बोले सियावर रामचंद्र भगवान को जय, सीताधिपति स्वामी को जय, उमापति महादेव को जय, पवन पुत्र हनुमान को जय।
बेलौरीको खुला मञ्चमा गत कार्तिक 20 गतेदेखि मंसिर 2 गतेसम्म सञ्चालन गरिएको रामलीला मञ्चन कार्यक्रमको आयव्यय सार्वजनिक गरिएको छ। बिहिबार पत्रकार सम्मेलनको आयोजना गर्दै आयोजक बेलौरी सांस्कृतिक एवं रामलीला समितिले आयव्यय सार्वजनिक गरेको हो।
उपस्थित भद्र भलादमी, समाजसेवी, सभ्य महिला तथा सज्जन वृद्ध र सम्पूर्ण भक्तजनहरू, सर्वप्रथम श्री रामलीला आयोजक समितिको र मेरो व्यक्तिगत तर्फबाट पुनः जय श्री राम, जय श्री राम, जय।
पत्रकार सम्मेलनमा बेलौरी सांस्कृतिक एवं रामलीला समितिका अध्यक्ष दिनेश कुँवरले प्रतिवेदन प्रस्तुत गर्दै सहयोगी सबैलाई धन्यवाद व्यक्त गरेका छन्।
2.5 दशकपछि यही मिति 2081 कार्तिक 20 गतेदेखि 2081 मङ्सिर 1 गतेसम्म बेलौरीको खुला मञ्चमा रामलीला मञ्चन कार्यक्रम सभ्य तथा भव्य रूपमा सुसम्पन्न भइसकेको कुराहरू यहाँहरू सबैलाई अवगत नै छ। यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नमा यस प्रदेश सभा क्षेत्रका माननीय दिवान सिंह बिष्ट, बेलौरी नगरपालिकाका नगर प्रमुख मोतीलाल चौधरी, बेलौरी नगरपालिकाकै उपप्रमुख जोगराम चौधरीज्यूको अभिभावकत्व रहेको थियो। त्यसै गरी सल्लाहकार समितिका अग्रज व्यक्तित्व प्रेमसिंह बोहरा, गोपाल गुरुङ, डाक्टर भूपेन्द्र बिष्ट, भीमदत्त पन्त, डाक्टर डम्बर सिंह अयर, प्रेम बल्लभ जोशी, बलदेव सिंह बुढाल, करसिंह नगारी, रमेश सिंह भण्डारी, प्रकाश राज पन्त र सत्यराज जोशी, साथै अमिर अटोमोटिभका प्रबन्ध निर्देशक दिपेन्द्र बिष्ट, अमित प्रसाद भट्ट, आत्माराम दाहाल र सचिवालय सदस्य कर्ण कुँवर र विष्णु तिवारीज्यूको पनि महत्त्वपूर्ण योगदान रहेको छ। यसै गरी यसै कार्य समितिका सम्पूर्ण पदाधिकारी, प्रस्तावित सीमा सुरक्षा गुल्मका प्रहरी नायब उपरीक्षक सन्दीप अर्याल, विद्युत प्राधिकरण बेलौरीका प्रमुख टङ्कराज गिरी, इलाका प्रहरी कार्यालय बेलौरीका प्रहरी निरीक्षक भास्कर चन्द, आदरणीय समग्र दानदाता भक्तजनहरू, दर्शक श्रोता, शुभचिन्तक, रेडियो सुदूर सञ्चारका प्रबन्ध निर्देशक शीतल भट्ट तथा अन्य सञ्चारकर्मी मित्रहरूको पनि विशेष योगदान रहेको छ। बेलौरी महाकाल समूह, बेलौरी नगर युवा सञ्जाल, महाकाली माध्यमिक विद्यालयका भाइ बहिनीहरू, विजडम एकाडेमीका भाइ बहिनीहरू र एभरेस्ट बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूको पनि ठुलो योगदान रहेको छ। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आरतीमा सहभागी भएका नानीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरहरू सबैको आफ्नो ठाउँबाट अमूल्य सहयोग र अतुलनीय योगदानको कदर गर्दै एकपटक हृदयदेखि धन्यवाद दिँदै सिङ्गो कार्य समिति नतमस्तक हुँदै नमन गर्न चाहन्छौँ। यो माया र सहयोग हजुरहरूबाट आगामी दिनमा पनि अपेक्षा राख्दै हाम्रो जिम्मेवारी पूर्ण रूपमा निर्वाह गर्ने बाचा गर्दछौँ। पुनश्च पुनर्वास नगरपालिका, बेलडाँडी गाउँपालिका, लालझाडी गाउँपालिका, बेलौरी अवस्थित वडा अध्यक्षज्यूहरू, वित्तीय संस्थाका प्रमुखहरू, अन्य सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छौँ। समिति गठन भएको छोटो समयमै रामलीला मञ्चन कार्यक्रम सम्पन्न गर्नुपर्ने भएकाले सबैलाई समेट्न नसकिएको र उक्त कार्यक्रमका दौरानमा केही कमजोरी भएको थियो भने आफ्नै भाइ भतिजाहरू मानी क्षमा दिनुहुनेछ र आगामी दिनमा हामी हजुरहरूको सुझावलाई सुधार्दै जाने प्रतिबद्धता पनि गर्दछौँ। कला र संस्कृतिको सम्मान गर्दै आम दर्शक श्रोता र भक्तजनहरूबाट व्यक्तिगत रूपमा रामलीलाको पात्र र कलाकारहरूलाई प्रदान गरिएको पुरस्कार रकम जस जसका नाममा प्राप्त भएको थियो उहाँहरूलाई प्रदान गरिसकेका छौँ भनी समितिको तर्फबाट के भने केही समितिको तर्फबाट केही विद्यार्थी पात्रहरू बाहेक अन्य पात्रहरूलाई पारिश्रमिक दिन सकेका छैनौँ। अन्तत आजको यस पत्रकार सम्मेलनमा आफ्नो बहुमूल्य समय दिएर उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू प्रति विशेष धन्यवाद तथा आभार प्रकट गर्दै तन मन धन तथा वचनले सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति पुनः नतमस्तक हुँदै आगामी दिनहरूमा पनि यस समितिलाई अझै भव्य र सभ्य रूपमा सफलतापूर्वक कार्यक्रम सम्पन्न गर्न निमित्त यहाँहरूको उपस्थिति, यहाँहरूको सुझाव, सल्लाह एवं मार्गदर्शनको अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद। जय श्री राम, जय हनुमान।
ईशान सर्वविद्यानामीश्वरः सर्वभूतानां।
ब्रह्माधिपति ब्रह्मणोधिपति ब्रह्मा सदाशिव।
कुल 13,78,495 आय व्यय प्रस्तुत गर्दै समितिका कोषाध्यक्ष महेन्द्र सिंह बुढालले समितिको खातामा रु 5,15,585 रहेको जानकारी गराए।
आय व्यय यस प्रकार छ। टोटल पैसा 13,78,495 रुपियाँ भएको छ। यो हाम्रो चाहिँ आय व्यय हो। बचत पैसा चाहिँ मौजूदा बचत चाहिँ 5,15,585 रुपियाँ। धन्यवाद।
बेलौरी सांस्कृतिक एवं रामलीला समितिका सचिव रामेश्वर न्यौपानेले सञ्चालन गरेको कार्यक्रममा रामलीला मञ्चन कार्यक्रमका सल्लाहकार बलदेव सिंह बुढालसहित गोविन्द सापकोटा, राजेन्द्र बहादुर चन्द, अशोक पाण्डे, कैलाश विष्ट, रजनीश भण्डारी, रविन्द्र श्रेष्ठ, सुन्दर चौधरी, राम बुढाल, ऋतु चौधरी, विजयालक्ष्मी श्रेष्ठ, करसिंह नगारी, बसन्त पुन मगर, राजेश भट्ट, विष्णु अवस्थी लगायत सरोकारवालाहरूको सहभागिता रहेको थियो। रामलीला कार्यक्रम भव्य र सभ्य रूपमा सफल भएकोमा सहभागीहरूले आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमको आयोजना गर्नुपर्ने बताउँदै आभार व्यक्त गरेका थिए।
तसर्थ तिमीले मन चाहेको वर माग, म तिमीलाई वर दिनेछु। तथा
आयोजकले आगामी दिनमा पनि रामलीलालाई निरन्तरता दिने जनाएको छ। चन्द्रिका चौधरी, रेडियो सुदूर सञ्चार, बेलौरी, कञ्चनपुर।
हामी 21 सदस्यीय कमिटीले जुन आज कार्यक्रम गर्दै रहेका छौँ, आगामी दिनमा यो कार्यक्रम वृहत हुनेछ। हाम्रो कार्य समितिमा अझ हामी यस क्षेत्रमा लागेका बौद्धिक व्यक्तित्वहरू, धार्मिक व्यक्तित्वहरूलाई पनि जोडेर हजुरहरूको सुझाव सल्लाहमा अगाडि बढेर यो कार्यक्रम सम्पन्न गर्नेछौँ र आगामी दिनहरूमा पनि अन्य सांस्कृतिक एवं धार्मिक कार्यक्रमहरू गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु।